के तपाईँ पनि 2025 को डिबी भर्नुभएको छ र रिजल्टको पर्खाइमा बस्नुभएको छ? यदि छ भने भिडियो हजुरका लागि हेल्पफुल हुनेछ। हेलो साथी, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो आफ्नै युट्युब च्यानलमा। धेरै पछि नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा अर्को नयाँ विषयवस्तुको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ कि भिडियो हजुरलाई हेल्पफुल हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्सक्राइब बटनलाई दबाई हामीसित जोडिन सक्नुहुनेछ, ताकि आगामी दिनहरूमा आउने यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अरूभन्दा छिटो हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियो सुरु गरौँ चट्ट एक मिठो एक लाइकबाट नै। हजुर साथीहरू, अहिलेको जल्दो बल्दो विषय रहेको छ, सबैको मन ढुकचुक ढुकचुक पनि भइरहेको छ, के हुन्छ कस्तो हुन्छ भनेर। नहोस् पनि कसरी है, आखिर सबैको रोजाइ अर्थात् सपनाको संसार पो हो त। हजुर साथीहरू, अब भने तपाईँहरूको पर्खाइको सीमा सकिँदैछ, अर्थात् अबको केही दिनमै डिबी रिजल्ट आउँदैछ। आजको भिडियोमा हामीले डिबी रिजल्ट कहिले आउँछ र नेपाली समय कति बजे हेर्न सक्छौँ भनेर जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला। हजुर साथीहरू, डिबी रिजल्ट मे 2024 मा आउने भएको छ। सामान्यतया हेर्ने हो भने डिबी भरिसकेपछि मे महिनाको पहिलो हप्ताभित्र डिबी रिजल्ट आउने गर्दछ। त्यसै गरी यस वर्षको डिबी रिजल्ट पनि मे महिनाको 4 तारिकमा यसको रिजल्ट आउनेछ। तपाईँ आफैले पनि यसको अफिसियल वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। डिबी रिजल्ट चेक गर्नको लागि तपाईँसँग अनिवार्य रूपमा यो कन्फर्मेसन नम्बर हुनुपर्नेछ, जुन डिबी भर्दाखेरि पाइएको हुन्छ, जुन 16 डिजिटको हुन्छ। यसैको प्रयोगले डिबी प्रयोग पर्यो या परेन भनेर मे 4 मा चेक गर्न सक्नेछौँ। यसको लागि म एउटा स्क्रिन सेयर गर्न चाहन्छु, जसलाई हजुर आफैले पनि कम्प्युटर तथा मोबाइलको जुनसुकै इन्टरनेट ब्राउजरमा ओपन गरी dvprogram.state.gov search गर्नुहोला र त्यहाँ एउटा इन्फर्मेसन देख्न सक्नुहुनेछ, जुन स्पष्ट रूपमा आफ्नो वेबसाइटमा राखिएको छ कि डिबी 2025 को रिजल्ट मे 4 2024 मा 12 EDT मा पब्लिस हुनेछ, जसलाई नेपाली मितिमा हेर्ने हो भने मे 4 भनेको वैशाख 22 गते रहेको देख्न सक्नुहुनेछ। अर्थात् वैशाख 22 गते तपाईँले आफ्नो डिबी रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यसको लागि समय कति बेला हुनेछ भनेर भन्दाखेरि नेपाली समय अनुसार EDT भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। EDT लाई बुझ्न जस्ट तपाईँ गुगलमा गएर EDT to Nepali time type गरेर सर्च गर्नुहोला र सजिलै तपाईँले हेर्न सक्नुहुनेछ, जसमा लेखिएको छ कि Nepal is a 9 hours 45 minutes ahead of Eastern time भनेर भनेको छ। EDT भनेको दिउँसोको 12 बजेलाई आधार मानेर गन्ती गरिन्छ। अमेरिकामा दिउँसोको 12 बजे रिजल्ट पब्लिस भइरहँदा फेरि नेपालको साँझको 9 बजेर 45 मिनट भइरहेको हुन्छ। त्यही भएर तपाईँले आफ्नो डिबी रिजल्ट, डिबी लोटरी 2025 को रिजल्ट हेर्न चाहनुहुन्छ भने तपाईँले वैशाख 22 गते साँझ 9 बजेर 45 मिनट पछि मात्र आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यो बेला म यसै च्यानलमा लाइभ बसेर पनि रिजल्ट चेक गर्नेछु र लाइभमा सबैले आउनको लागि अनुरोध पनि गरेँ। त्यसको लागि हाम्रो च्यानललाई भिजिट गर्दै गर्नुहोला र आशा छ कि आजको भिडियो हेरिसकेपछि डिबी लोटरी 2025 को रिजल्ट र त्यसको टाइमबारे राम्रोसँग बुझ्नुभयो होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो मन परेमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेटाउने बाचासँगै छुटिन्छु। नमस्कार। Thanks for watching this video.